नमस्कार दर्शक तथा श्रोताबिन, नेपाली कथा लिएर उपस्थित भइसकेको छु। कथाको शीर्षक रहेको छ बिछोडिएकोप्रेम। धुलोले ढाकिएको सानो गाउँ जहाँ बिहान हावा झैँ पाखुरामाथि ममन्दको झल्को लिएर चल्थ्यो, त्यही गाउँमा दुई आत्मा हुर्किए, आर्यन र माया। आर्यन अलिक हँसिलो, चञ्चल, सपना बोक्ने केटो थियो। माया भने शान्त स्वभावकी, आँखामा गहिराई भएकी केटी। दुईजना सँगै स्कुलमा पढ्थे। सुरुवातीमा त साथीपछि निकट साथी, अनि बिस्तारै केही बेग्लै अनुभूति महसुस गर्न थाले। एक दिन स्कुलको मैदानमा आर्यनले मायालाई सानो गुलाब दिएर भन्यो, यो फुल तिमी जस्तै छ है, कोमल र सुन्दर। माया मुस्कुराइन् तर केही बोलिनन्। त्यो मुस्कानमा ओतर पनि थियो अनि डर पनि। गाउँमा प्रेम भन्ने कुरा सजिलो थिएनन्, तर उनीहरूको हृदयले संसारकै नियम मान्दैनथ्यो। दिन बित्दै गए। नदी किनारको भेट, साँझ हावा र त्यो चुपचाप कुरा गर्ने आँखा, यी सानातिना क्षणहरूले उनीहरूको संसार बन्दै गयो। आर्यनले सहरमा पढ्न जाने तयारी गर्यो। माया केही डराइन्, तर आर्यनले उसले भने, म फर्की आउनेछु, तिमी पर्खिबस है माया। सुरुवाती महिनाहरूमा पत्र आउँथ्यो र पत्रमा लेखेको हुन्थ्यो, माया, यहाँ जीवन सजिलो छैन, तर तिम्रो मुस्कान सम्झिँदा हरेक कठिनाई हराउँछ। माया ती पत्रहरू राति निन्द्रा अघि पढ्थिन्, ओठमा हल्का मुस्कान ल्याएर सुत्थिन्। तर बिस्तारै पत्रहरू घट्दै गए, फोन आउन छोड्यो। सहरले आर्यनलाई व्यस्त बनायो। पढाइ, काम र नयाँ सपनाले आर्यनलाई व्यस्त बनायो। मायाको मनमा शङ्का र पीडा, अधुरो प्रतीक्षा बस्न थाल्यो। 5 वर्षपछि आर्यन विदेश गयो भन्ने कुरा मायाले सुनेकी थिइन्, तर पुष्टि कहिले पाएनन्। त्यो बेला मायाको मनमा एउटै कुरा गुन्जियो, सायद म उनको सपना थिएँ, तर उनको जीवन होइन। उनले पढाइ पुरा गरी गाउँकै स्कुलमा शिक्षिका बनिन् माया। बालबालिकाको मुस्कानमा उनले आफैलाई हराउन थालिन् माया। तर बेलुकी जब सब निदाउँथे, उनले त्यो पुरानो पेटी खोलेर आर्यनको अन्तिम पत्र पढ्थिन् र अनि निदाउँथिन् माया। एक साँझ वर्षौंपछि स्कुलको ढोकामा कोही उभिएको थियो, थकित अनि बुढो देखिने तर परिचित अनुहार आर्यन। मायाको हृदय एकछिन रोकिन्छ र भन्छन्, आर्यन तिमी? उनी फुसफुसाउँछिन् र आर्यन मुस्कुराउँछ र आर्यनले भन्छ, फर्किए माया, धेरै ढिला भयो है होइन? आर्यनको आँखामा पछुतो थियो अनि मायाको आँखामा आँसु। तर मायाले हातमा समातेकी थिइन् विवाहको निम्तो पत्र। केवल केही दिनपछि मायाको विवाह थियो। आर्यनले त्यो निम्तो हेरेर मुस्कुराए अनि आर्यनले भने, कम्तीमा तिमीले त खुसी त पायो होइन माया? मायाले बिस्तारै भनिन्, खुसी त सायद, तर त्यो खुसीमा तिम्रो खालीपन सधैँ हुनेछ। त्यो क्षणमा दुईजनाको मनमा हजारौं कुरा बोले, तर आवाज कुनै आएन। त्यसपछि उनीहरू एक अर्कालाई हेरेर बिस्तारै आफ्ना आफ्ना बाटो लाग्यो। वर्षौंपछि गाउँमा एउटा हल्ला चल्यो, आर्यन विदेशमै बिरामी भएर बित्यो रे भन्ने। मायाले स्कुलको पछाडि रुखमुनि सानो ढुङ्गाको चिहान बनाइन् र त्यसमा लेखिन्, प्रेम कहिल्यै मर्दैनन्, केवल रूप बदलिन्छ। मायाले प्रत्येक वर्ष त्यो चिहानमा उनले रातो गुलाब राख्थिन् र ठ्याक्कै त्यस्तै गुलाब जसले कहिले बिछोड नचाहेको थियो। यो कथाले चाहिँ सन्देश दिन खोजेको छ, कहिलेकाहीँ प्रेम मिल्दैनन्, तर जसले जीवनलाई यथार्थ दिन्छ, साँचो प्रेम अन्त्य हुँदैनन्, केवल कथा अधुरो रहन्छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।